पसिनै आइन्जेल खने, अब चाहिँ म अघाएँ।
पाइँदैन।
पाइँदैन।
मोबाइलमा निस्किन्छ क्या, चिसो मागेको सबै मोबाइलमा निस्किन्छ।
क्या?
दामी दामी दामी।
आहा।
के गफ गर्नु?
Welcome साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज भने म मामसँग गफ लाउन हिँडेको। मामले गफ लाउन मान्नु भने म गफ गर्नेछु, यदि मान्नु भएन भने चाहिँ नगरी आउँछु फर्केर। म के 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 गरेर फर्किन्छु। तर कहाँ जानुभयो हाम्रो माम?
हजुर।
नाचौँ ल आज तपाईँ र म। यहाँ हाई भन्नु न मेरो भिडियोमा। उहाँ आउनुहुन्छ हाम्रो माम गफ लाउनु भनेको तपाईँ र म बसेर एक दिन।
के गफ गर्नु?
गरौँ न गफ, यहाँ पानी थाप्नु अनि गफ गरौँ यहाँ आज।
अनि मामको बोलेको सबै निस्किन्छ।
अनि भिडियोमा हालौँ न यहाँ।
के अनि कस्तो बोल्नु पर्छ?
अनि बोल्न राम्रो राम्रो बोल्न, त्यो मामुडीहरू जस्तो, अनि पो निस्किन्छ त।
उहाँ हुनुहुन्छ हाम्रो भाउजू। भाउजू चाहिँ कम्मर कस्दै हुनुहुन्छ, माम बोलेको सुन्नुहुन्छ।
कम्मर कस्दैछ।
मामको छोरी हो नि उहाँ फेरि हाम्रो। उहाँ हुनुहुन्छ हाम्रो माम, मामको छोरी उहाँ। अनि हाम्रो मामको पनातिनी, पानी पनातिनीले भरिसक्यो है माम।
खै?
उता।
खै नानी?
तृष्णा, के रे? त्रिषा, हाई।
यो खै कान्छी?
हाई गर नानी, हाई।
यता उमा खै।
हाई गर्नु पर्यो खै त, हाई गर्नु त। बोजूलाई सघाउने हो, मामलाई सघाउने हो।
खै त?
बिजो मान्छे, आऊ यता, यहाँ आऊ, यहाँ यता आऊ त, आऊ यता, फोटो खिचौँ यहाँ।
यता बस त, लु लु फोटो खिचौँ।
ए औ, मैले बिगार गरेँ यार यहाँनिर।
बाई। नगर नानी थाप्ने हो।
हो मान्छे भिज नि त यहाँ।
ए भिज्दैन।
हो आऊ यता,
ऊ मामा आयो खै।
हाई गर्ने, हाई गर नानी, हाई गर।
ऊ मामा तान्न घरमा लाग्छ।
आऊ यता, लड्छ है मान्छे, फेरि लड्छ है।
हाई गर त, हाई गर।
हाई गर त, गर त।
नगर्ने अरे।
रिसाएको छ। तपाईँहरू त तिन, कति तिन पुस्ता है तपाईँहरू? माम एक पुस्ता,
चार पुस्ता, चार पुस्ता,
आइकन।
ए चार पुस्ता पो हो त यहाँ त। मेरो आज चार पुस्तासँग भेट भएको छ।
चार पुस्ता।
उहाँ हुनुहुन्छ पहिलो पुस्ता हाम्रो माम, माम पछिको दोस्रो पुस्ता हाम्रो भाउजू, भाउजू पछिको
दोस्रो पुस्ता, छोरी तेस्रो पुस्ता,
छोरी, हाम्रो मामको छोरी मेरो भाउजू पर्नुभयो। दोस्रो माम, तपाईँ त बुढी हुनुभएछ त,
हजुर।
चौथो पुस्ता भयो।
चार पुस्ता भइसकेको छ तपाईँको नि।
कुन कुन?
तपाईँ म अनि मेरो छोरी छोरा भनौँ न, जुन भए पनि यो चार पुस्ता भएन।
अनि ऊ गर्दा चार पुस्ता भएछ।
अनि नातिको नातिनी पलातिनी
पलातिनी, चार पुस्ता।
हो नि त।
हो, र पनि कडा हुनुहुन्छ नि हाम्रो माम।
अनि डह्रो अब ऊ छोरीलाई बारी खानु बोलाएको छ।
बारी खन्नु अहिले?
किन बारी खन्नु अहिले त झ्यास झ्यास बोल्न, किन अहिले पानी पर्नु आँटेको छ, अहिले त नखन्नु।
अहिले माम खन्ने बारी? अहिले खन्ने बारी? के घाममा?
सर पाउँछ,
ऊ घाम त अब यस्तोमा त झार मर्छ।
सर पाउँछ।
कति कडा हो हाम्रो माम।
बुइ भइ पानीमा त ल्यात ल्यात
हुन्छ है।
त्यहाँ सर पाउँछ।
हो कि होइन त? यस्तो ओभानोमा राम्रो
के रोप्नु हुने अनि माम खनेर?
साग।
साग?
यस्तो गर्न नानी, यस्तो गर्न, यस्तो गर्नु।
ए
यसको त बिर्को पनि छैन त, भाइले कहाँ फाल्यो?
ला
बिर्को? ए होइ,
अनि के बोल्नु र त खै त?
अब गफ लाउँ न माम तपाईँ र हामी के के गफ लाउँ न।
गफ के गफ गाउनु?
भात खायो खाइएन? यहाँ हेर त ऊ
ऊ माम हेर्नु न यहाँ, ऊ माम देख्यो?
यो माम पानी थापेको। यसो गर्न नि,
ल हेर खुसी, हाम्रो मामको पनातिनी चौथो पुस्ता।
त्यो त दाँत देखाएछ भाइले।
ऊ कति खुसी भयो रे, कति खुसी भयो रे।
यसो गर्न, हात माथि गर्नु।
हो गुड जब। आहा कति खुसी भएको रे, कति खुसी भएको रे। आहा क्युटी पाई, हाई क्युटी पाई, मामको पनातिनी हाई।
ल हाई गर्न।
तिनी कालेलाई लादान।
वाइरिङ
हो
तिर्छ त हेर, ल
ले ए जाने फेरि माम।
यता हेर्न,
हेर्न पिली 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 जुम्रो होला नि, पिली पिली भनेको।
के भनेको, के भनेको? पिली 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 भने
हेर्दैछ त्यो बनाउँदैछ बाब्राले।
राम्रो लाग्यो? मन परेन? भरियो माम?
खोइ त, खोइ त।
यी हेर्नु न तपाईँ हामी यी
घलेक चाहिँ फाल्नु ल।
हजुर
अब घलेक फाल्यो।
ल ल तिर्छ हेर्ने अरे अलि तल।
कलेज फालेर ल
ल ल नानी ल, ऊ नानी आयो, हाई गर नानी, हाई गर।
यी
हाई बाई खै त कान्छीको हात।
आहा आहा खोइ त लुकायो लुकायो, अलि पर्तिर, अलि यता, अलि यता, अलि यता, यता, ल ल
ल
लु हाई बाई।
वर्ष 80 वर्ष पुगे।
असी असी असी
80 वर्षमा नि हाम्रो माम यस्तो कडा हुनुहुन्छ।
असी असी। मुख पानी
पानी लिन आउनुभएको
अब भयो होला नि, त्यति भयो होइन।
भयो। नाच्नुपर्छ माम, कस्तो मजाले नाच्नुहुन्छ हाम्रो माम।
असी असी।
तृष्णा तृष्णा तृष्णा। अस्ति दिन भयो घिरौलाको तरकारी खाएको, मिठो लाग्यो म त। तर यस्तो भयो, कस्तो भयो भन्दाखेरि नि माम,
एक छाक मिठो
अँ मिठो भयो, तर के भयो भनेदेखि हुन्छ भनेदेखि त्यो उब्रियो कि
सबै पकाउनु पर्छ कि यति हुन्छ।
उब्रिने जस्तो भयो। अनि लगेर घर माथि लगेर फ्रिजमा राखेको कि माम, बिग्रिएछ, बिग्रिँदो रहेछ फ्रिजमा राख्दा त।
ए हो
त्यस्तो भयो खासमा, के गर्ने हौ। ले आहा तृष्णा, ए लड्छ है मान्छे। एहे आहा अलि राखेको छ यसरी देख्छ ल।
दामी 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 दामी।
80 वर्षको मान्छे कति 3 वर्षको मान्छेको भेट भएको बेला।
म 60 वर्षको।
तपाईँ 60 वर्षको पल्लो छेउ यता आउनु न, अनि पो तपाईँ र म 60 हुन्छ त, आउनु नि यहाँनिर।
अनि लौ ल
60 वर्ष।
60 वर्ष जेठी छोरी होइन मामको,
तिमी दुईजना।
अँ।
सबैभन्दा पहिले 20 वर्ष हुँदा तपाईँ जन्मिनुभयो।
अनि
ए लड्छ है मान्छे, लड्छ है, लड्छ है।
के भयो त यसपालि यतै बस्छ होला नि कि?
म माम, म शनिबार घर जान्छु होला हौ माम यसपालि।
ए तिज, अब तिज कति दिन छ?
तिज त कति दिन छ माम? थुप्रै दिन होला हौ। तिज त कति दिन बाँकी छ?
यतै भरि बस्ने कि आउने अगाडि?
आउँछु माम, 2-3 दिन बसेर आउँछु। बाबु घरमा बिरामी छ अनि जानु पऱ्यो भनेको, अलिक बिरामी बिरामी छ।
ए
तपाईँको ड्युटी चाहिँ कता?
ए
ड्युटी यता खोला पारी, आज गइवरी आएको। अँ हो, मन्दिरतिर। आहै कति राम्रो बिहान बोकेको मान्छे हौ। ल
यता त्यो चलाउनु हुँदैन।
बोल्ने बेला त भयो है, नानीले बोल्छ।
बोल्दैन। के के बोल्छ?
उसको चे पेरे उसको कुरो त बोल्छ नि, चे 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 चे।
मोबाइल अलि धेरै हेर्छ है क्या हो?
अँ, दिनभरि मोबाइलको मोबाइल।
मोबाइल हेरेपछि मोबाइलले जे बोल्यो त्यही जान्ने हो कि अर्कै भाषा हेर्छ उनीहरूले?
अँ। फेरि नेपाली हेर्दा हेर्दा मनै पर्दैन।
ए
अरू भाषा हो।
त्यही अनि त्यही भाषा बोल्छ उसले रहेछ।
मोबाइलको होइन त मलाई म फोटो खिच्नु पऱ्यो।
अँ म अँ देऊ त, यो मामलाई देऊ रे।
यो माला
अँ साग
बाजु मारेर राखौँ सबैको पनि।
यहाँ त उम्रिसक्यो, के हो फापर हो कि के हो यो?
फापर है, त्यस्तै फापर। अनि घर के भन्दो रहेछ गीतको, घर मुनि के फापर भन्दो रहेछ गीतमा होइन?
अँ घरमुनि चाहिँ फापर। मलाई त त्यस्तो गीत त आउँदैन माम।
मैले पनि बिर्सेछु हौ त्यतै यहाँ राख्दैन
ए
हर्तामा गयो तिरे फापर भन्दो रहेछ नि।
फेरि भन्नु त माम, फेरि गाउनु त।
दिङ्गमा दिरी तिते फाबर भन्दो रहेछ क्या।
अँ ए लड्ने हो कि?
अनि त्यहाँदेखि त त्यति त के भन्नु,
त्यति भयो भने धेरै हो त नि माम, धेरै राम्रो हो त नि त्यति पनि मामा नि।
गीतमा
हामी चाहिँ यहाँनिर धारामा बसेर माम र म गफ गर्दैछौँ होइन। कृष्णा बेला बेला गीत गाउनुहुन्छ हाम्रो मामले,
के गाउनुले आउँदैन।
आउँछ नि।
अनि
उहिले उहिले त गाउनुहुन्थ्यो होला नि मामा है?
गाउँदैन।
उहिले उहिले घाँस काट्न जाँदा गाउनु भएन? घाँस काट्न जाँदा गाउनु भएन गाउन?
ए त्यतिखेर त गाउँछ घाँस काट्नु
हामी त अनि त्यो कहिले भनेदेखि पछि हिउँदमा के माम, वनमा घाँस काट्नु गयो डोको बोकेर, अनि वन थर्काएर गीत गाउँथ्यौँ त। तपाईँहरू गाउनुहुन्न थियो?
गाडेर गाली दिएर गीत गाएर ऊ त्यो लडाउँछ।
अँ लड्छ है मान्छे ओइ, खुब गीत गाउँथ्यो। भाउजूहरूले गाउनुभयो कि त्यसरी भाउजू गीत
झन् हामीलाई त गीत त के पनि आउँदैन।
आउँदैन? आमामा हामी त घाँस काट्न जाँदा अनि पाखाभरि
बरु उहिले हाम्रो आमाहरू गाउँथे
कस्तो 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 चाहिँ भाषा
आफ्नो जुन भाषा।
खोइ के हो उहिले उहिले गीत गाउँथ्यौँ हामी त, के गाउँथ्यौँ त बिर्सिसकेँ। तर घाँस काट्नु गयो,
ऊ अब हेर्नु त बिर्सिन्छ र त झन् हामीले
घाँस काट्नु गयो नजिकमा आउँथ्यो अनि गीत गाउँथ्यो।
काँचो कुनी अब यसपालि काट्यो, आएको पनि काट्यो, अब सक्छौँ होइन, कहाँ कहाँ पुग्नुपर्छ, टाढो
अँ कहाँ कहाँ पुग्नु पर्थ्यो अनि गीत गाउँदै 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 घाँसको भारी पुर्याएर चाहिँ गीत गाउँथ्यौँ। थुप्रो जान्थ्यौँ हामी त,
पाउँछ त्यो घाँसहरू पाउँथ्यो कि?
पाउँथ्यो। अलि टाढो जानु पर्थ्यो माम।
ए
यी बर्खामा चाहिँ खरबारीमा खर काट्न जानु पर्थ्यो भिरमा, केराबारी भिर भन्ने थियो, यत्रो ठुलो भिर छ हाम्रो माइतमा, त्यो त्यता जान्थ्यौँ बर्खामा चाहिँ।
बारीको पनि काट्थ्यौँ। अनि हिउँदमा के पछि चाहिँ केही हुँदैन नि त, चैत वैशाखको बेला चाहिँ अनि खोल्सा खल्सीतिर गएर घाँस काट्नु पर्थ्यो।
चैत वैशाख सिस्नोहरू आउँछ कि
सिस्नो, सिस्नो त हामी काटेर भैँसीलाई खोले खुवाउँथ्यौँ म्याम, दुध आउँछ भन्थ्यो है। तपाईँहरू पनि खुवाउनुहुन्थ्यो होला।
सुँगुर कसले दाउरा छैन, कसले गज्जा पकाएर बस्नु
उयो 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 अँ
पकाउनु पऱ्यो होइन। दाउरा
खुब गरिन्थ्यो हौ गाउँमा त। तपाईँहरूकोतिर त जुका लाग्थ्यो होला फेरि है,
जुका मफलमा काटेर हिँडेको
जुक्काले है।
यत्रो यत्रो होइन
अँ
गरेर त्यस्तै आउँछ होला कि
हिँड्थ्यो। यता त आउँदैन है त्यस्तो जुका त।
सानो सानो ठुल्ठुलो।
हाम्रोतिर ठुलो आउँथेन म्याम, सानो, ठुलो त आउँदैन थियो, सानो सानोहरू आउँथ्यो।
अनि त्यो भैँसी चराउनेतिर कि अनि नचराउने
भैँसी त फेरि हाम्रोमा चराउँदैन थियो म्याम,
वनको वन
होइन बाँधेर घाँस खुवाउने।
खोले घाँस कहिले पठाउँदिनँ भयो।
अँ खोले घाँस खुवायो। अँ कहिले फुकाउँदैन थियो।
हाम्रो त पानी खानु लान्छ नि चौरमा, ठुलो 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 चौर छ, च्यान डाँडा त्यहाँ लान्छ।
ए अँ ए
यहाँदेखि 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 झन्डै तल पुल, त्यो हाई स्कुलको पुल
टाढो। कतिवटा भैँसी पाल्नुहुन्थ्यो तपाईँहरू जमानामा?
9-10 वटा यस्तै नि यस्तै यस्तै के हट्टी खान नपाएको।
राम राम। अँ
यति बिहान ढोड हाल्यो, बेलुका यति मुस्कर्की घाँस हाल्यो, बिचमा क्या मलको लागि दुःखले एक दुईवटा पाल्नु पऱ्यो होइन, थुलुक थुलुक थुलुक।
अँ
अनि दुई हाल गोरु अनि त्यस्तो पाल्ने गिट्टु क्या यत्रो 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 लामो गोठ, गोठहरू बगारी बोक्ने, भाँडो भाँडो त्यहीँ पकाएर खाने, कता कता बारी छ त्यो त होइन।
अँ अँ अँ
त्यस्तो बगारीहरू डेलीहरू भन्छ, हाडो भाँडो गाख्री सबै त्यो खाने जति सबै बोक्नु पऱ्यो नि अब हिँडेपछि त।
अँ ए भनेपछि गोठ सर्नु हुँदो रहेछ, सर्दै सर्दै हिँड्नु।
अनि कसले मल बोक्नु भन्यो, खर्क गर्दै गर्दै घाँस खुवाउँदै घाँस बोक्नु सक्दैन होइन।
अँ ए अँ अँ
नानीले भनेको जस्तो खर्पाको थुप्रो छार राखे पाके क्या घाँस मात्रै हुने,
अँ
मकै नहुने, जति गोठ राखे पनि जति भैँसी गाई भैँसी पाले पनि अनि त्यो घाँस मात्रै घाँस मात्रै।
नहुने। अँ अँ
अहिले आउँछ नि यहाँतिर तिन हात त्यस्तोहरू मात्रै।
अँ
अनि यस्तो फुलहरू होइन, उत्तिसको घारी हुन्छ दाउराको, त्यस्तो नराम्रो, पानी पाउँदैन।
अँ अँ उत्तिस हुँदा पनि पानी चाहिँ थिएन म्याम, तर लेखामा अलिक कम हुन्छ होला है ठाउँ ठाउँमा।
अनि उति हुनुपर्नेमा त त्यो पहिरो जानेतिर अलिअलि वर्षामा हुन्छ होइन,
अँ पानी चाहिँ बोकेर खानु म्याम? अँ है गाग्रीमा नि हामी पनि बोक्थ्यौँ म्याम।
बोकेर गएको। अनि यत्रो आखरामा पानी मान्छे आउँदा दिनुपर्छ, जगसग त्यतिखेर थिएन होइन।
अँ
कसैले मिठाई ल्यायो भने जग आउँदो रहेछ त्यतिखेर होइन, उहिले उहिले।
ए अँ हो त,
अनि यत्रो आखरामा हात धोयो, त्यतिले कति भाँडो धुन्छ कोहीले त के गर्छ त्यो।
डोकोमा गाग्री लायो है म्याम।
गाग्री कोहीले त जोडी जोडी बोक्ने नि, यत्रो बोक्थ्यो, यत्रो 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 गएको एउटा बोकेर के होइन, त्यो भात पकाउँदा पकाउँदै सिद्धिन्छ।
अँ हो
अनि खोइ त
हो त है, त्यस्तो दुःख त खुब गरेको हामीले म्याम।
दुःख भैँसीलाई खोले दिँदा एक गाग्री थोरै दियो त भन्दा एक गाग्री गोरु हाललाई हाल गोरुलाई दिँदा एक गाग्री होइन, त्यहाँदेखि त गाग्री त को जाने हो है, यस्तो पाहुना आउँदा पनि छैन।
अँ अँ हो हो त।
हाँ तो बाजी, हाँ
के भन्नुभएको?
कुखुरा
ए यिनीहरू त हाम्रो कोठाभित्र पसेर पढेर खुक्नु गर्दैन कुखुरा त। अँ सुई सुई पस्छ रुमभित्र यिनीहरू, भर्खर ल्याएको हो क्यारे कि यिनीहरूलाई।
हेर साग खाएर कसको हो?
यिनीहरू यतापट्टिको होला हौ, यो दुईटा छ सुई।
खन्ने फोटो खिच्न
ल म्याम, ल ल ल। आगो लाउँदा त टोल नै गनाउँछ होला नि त धुवाँ फेरि। है मलाई त डर लाग्छ यस्तोमा त सर्प हुन्छ कि जस्तो लागेर।
सङ्ख्या सङ्ख्या
शङ्खे किरा सर्प पनि हुँदो नि।
सर्प भन्दा नि सङ्ख्या किरा।
यता चाहिँ के रोपिसक्नु भयो कि अर्को जानको भाग?
साग छरे,
खन्ने
साग छर्ने होला,
ए
साग छरिसक्यो कि
यस्तो द्वारा छैन सक्दैन।
के
यी
केही छरेको त छैन होला यहाँ।
जुत्ता
ल्या तपाईँहरू खन्नु, म भिडियो बनाउँछु।
ल ल ल ल
खनेको
अँ खनेको काम गरेको। यो त बेसार होइन त्यो बिच बिचको त।
पक्लक पक्लक खन्नुभयो त मजाले।
चाइली चाइली निकाल्यो होइन,
अँ, चैली चैली निक्ल्यो त बारीमा त।
चप्परा चप्परा निकाल्यो। यो बेड ठुलो भएर मामको चाहिँ खन्नु।
ए, यसले यो सजिलो होला जस्तो छ। ए, कति सजिलो रहेछ तपाईँलाई।
पेट ठुलो भएर क्या हात दुख्ने क्या।
त्यो ठुलो
ठिक रहेछ हौ खन्नु त। मैले त माटो छुनु हुँदैन नि खासमा।
ठिक छ किन?
हजुर, यो हात खुट्टा चिलाउने छ कि, अनि भरेर चिलाउन थालिहाल्छ।
ए
त्यो एलर्जी छ। पहिले पहिले धेरै माटो चलाएर होला, आजभोलि अलिअलि चलायो भने पनि त्यो चिलाउन थालिहाल्छ कि।
अँ, उखालिदिनु यो राख्ने हो।
उखाल्दैन।
अनि आज सपना लाग्छ हौ यस्तो काम
भइहाल्यो
कि तर धेर फुल्छ नि त।
के भन्ने उता साँझ हुन्छ, उता नलानु माटो यतै भोगमा यतै खन्ने
ए,
आफ्नो आफ्नो सिमाना।
यो यति एकजनाको बारी, यति एकजनाको बारी हो कि?
बारी एकजनाको यति
एकजना
तपाईँहरूभन्दा आधी उमेर छ मेरो, अनि बल त चाहिने हो।
अनि छैन, बल त छ नि,
तर के गर्नु,
बल त छ नि,
बानी पनि हो यो काम गर्ने त नि।
गर्ने पनि हो।
भयो हेर्नु,
भयो भयो,
ठिक छ म्याम?
खै त्यहाँ ठिक छ कि छैन?
हो त्यहाँ तपाईँलाई
ठिक छैन।
यहाँ यी हामीले यत्रो खन्यौँ भाउजू र म भएर। ओइ, मलाई त डर लाग्छ यस्तो घारीघुरीमा, घारीघुरीमा त डर लागिहाल्छ मलाई त, सर्प हुन्छ भनेर।
हजुर,
घारीघुरीमा के म्याम सर्प हुन्छ जस्तो लाग्छ क्या मलाई है।
यो नानीलाई मात्रै डर लाग्यो मलाई त।
हिजो अस्ति त हिँडेछ भन्थ्यो यहाँतिर।
यहाँ
आहा,
होइन छ, कत्रो ठुलो सर्प छ नि यहाँ। अस्ति नै एकचोटि
देखेको देखेको
देखेको नि, त्यो लट्टे हुने बेलामा हाम्रो दिव्याले देखेको।
मेरो पछाडि दुईचोटि चढ्यो।
घरमा घरभित्र बस्नु भने मलाई डर लाग्छ है झन्।
दुईचोटि चढ्यो।
म त्यो नानीलाई सर्पले टोक्यो अरे भनेको सुनेर मैले झ्यालै खोलेको छुइनँ, म झ्यालबाट पस्छ भनेर।
को नानी?
यो बोर्डिङमा पढ्ने जस्तो।
यहाँ बोर्डिङमा नानीलाई अनि बोर्डिङ बन्द देखेन मान्छे मरे सर्पले टोकेर
कति वर्षको?
8 वर्षको रे म्याम।
यहाँ दुईवटा रहेछ नि,
के दुईटा सर्प?
होइन ल
ए, म त सर्प होला।
सुतिसकेको छ। ऊ यता पनि रहेछ,
त होइन।
पैसा कति तिमी यति खनेको?
अब
सागै दिन्छु भन्नु नि त
खन्ने पनि आउँदो रहेछ, पढाइ पनि आउँदो रहेछ।
मलाई म्याम। आउँछ नि, पहिले कति खनेको, घाँस कति काटेको म्याम।
बुहारीभन्दा होइन।
अहिले चाहिँ घाँस काट्छ कि काट्दैन?
काट्छ नि म्याम घर गएको बेला। मम्मीको बाख्रा छ दुई तिनवटा, घर गएको बेला मम्मीसँग बसेर गफ लाउनु बोल्नु भ्याउँदैन मैले। बाख्रा छ
माइत नि घर
यहाँ, भिडियो पनि
आज त भिडियो दिनभरिको भयो।
काम पनि गर्नुपर्छ क्या, भिडियो पनि गर्नुपर्छ।
मेरो यो खन्ने लागेन क्या, म अर्को खन्ने ल्याएर आउँछु ल।
जानु नि
खन्ने ल्याएर आउँछु न माम पनि यसले खन्दै गरौँ, म अर्को खन्ने ल्याएर आउँछु।
त्यति बेलासम्म हामी सक्छौँ नि म्याम।
म खन्ने ल्याएर आउँछु ल। खन्ने।
ला ल भन् भन्।
बर्खे साग सिद्धियो, फर्सी साग,
सिद्धियो मलाई
ला ला नानी।
फर्सी साग सिद्धियो।
व्यवस्था। बर्खे पछि हिउँदलाई फेरि पर
ऊ खोर्सानी छैन भने
खोर्सानी छ म्याम मेरोमा, यस्तो राम्रो खोर्सानी छ।
अब कति महिनामा छुट्टी हुन्छ दसैँको?
दसैँमा होला छुट्टी त भाउजू।
यतै खाले तिजमा छुट्टी हुँदैन,
खै केटाली तिजमा एक दुई दुई दिन कति त्यो एक दिन दुई दिन त छुट्टी हुँदो भाउजू तिजमा त।
यतैमा त्यति यतै मान्ने होला होइन?
तिज त खोइ के गर्छु भाउजू, म यतै मान्छु होला, माइत आउँछु तपाईँहरूकोतिर।
आउनु भने रमाइलो हुन्छ, नाच्नुपर्छ है,
तपाईँहरूकोतिर माइत आउँछु तिजमा।
सबै नाच्नुपर्छ।
अब चाहिँ म चाहिँ खनिसकेको। नपत्या हेर्नुहोस् मलाई कति पसिना आयो साथीहरू। यी मैले
गरे कि गरेन हेर भन्नु,
यत्रो बारी खने माम र भाउजूसँग मिलेर, पसिनै आयो यी।
पत्याउँछ कि पत्याउँदैन।
पसिनै आइन्जेल खने। अब चाहिँ म अघाएँ खनेर, हात खुट्टा धुन्छु, चटक्क पर्छु अनि बस्छु।
हात खुट्टा धुनु हिँड्नु, गर्मी छ कस्तो
यति नै खन्ने होला भनेको त अझै खन्ने र
पानीले कमालो भएको हो दिदी।
हो, कस्तो साह्रो पर्छ।
अहिले साह्रो भएको बेला खनेर पनि उम्रिन लागिसकेछ।
कहाँ?
यहाँ तपाईँले खन्नु
यहाँ त्यो थोरै बल परेको न बाबुले। बाबु त बङ बङ साह्रो दुईचोटि खन्दाखेरि आउँथ्यो। बाबुले त गहिरो दिन खनेको त्यही दिन पानी परेर मऱ्यो क्या।
अनि फेरि झन् साह्रो भयो होला त त्यसो भए त।
साह्रो भइगयो नि अब त।
खादियो फेरि माटो खादियो
साग कहिले सर्ने?
साग अब
बिस्तारी
बिस्तारै छर्नु पर्ला।
पोट
तर त्यो मौसम त पानी पर्छ भन्ने त मलाई थाहा थियो क्या है। थाहा हुँदा हुँदै पनि मसन्तीको दिन, त्यो मसन्तीको दिन चाहिँ खनेर मरेछु क्या।
झन् आज ठुलो पाखा हावा पानी आउँछ भन्दै थियो,
बिर्सेर यस्तो हुन्छ बिर्सिने मान्छे।
याद भएन
हेर्नु यहाँ
है नदेखाउनु न भाइ, लाजको पसारो।
के को लाजक पसार
रहेछ, बुढी बुढी कस्तो पाउने रहेछ भन्छ फेरि।
ओ नाच्नु पनि पो हुन्छ त।
नाच्दिनँ है म त लुकेँ यता।
ल ल हुन्छ, एकछिन खन्नु, ज्यान घट्छ नि त अनि ज्यान त्यत्रो ठुलो के काम
कहाँ गोडा दुख्यो, आहा हुरुक्कै हिरिक्कै ठहरै भएको छु, ठहरै।
यति यहाँ खन्दाखेरि।
त्यहाँ त म कहाँ खन्नु, बाबुले खनेको नि।
आमालाई यसो कराउने,
ए हे
म त कराउने यता खन उता खन भन्ने हो क्या।
अराउने अराउने,
ऊ हाम्रो माम त 80 वर्षको मामले त्यत्रो खन्दै हुन्छ, तपाईँ भर्खरको मान्छे चाहिँ त्यसो भन्ने हो?
घुँडा दुख्छ क्या मलाई, यहाँ घुँडा दुख्छ, म उभिनु त सक्दैन,
तपाईँ त्यसो भन्नु पाइँदैन, पाइँदैन।
पाइँदैन
यति राम्रो नाच्ने मान्छे यहाँ मेरो भ्लगमा अघिदेखि नआएर अन्तिममा आएर।
आउँछ,
पाइँदैन, यस्तो भन्नु पाइँदैन।
लास्टमा आउँछ।
यहाँ अद्दो पनि निकाल्नु, मेरो अद्दो पनि निकालिदिनु।
अदुवा किन निकाल्नु?
फन फन घुमाएर खिचेको छ त है अचम्मै।
मेरो भ्लग हो के दिदी यो, म युट्युबमा हाल्छु, तपाईँ पनि मलाई सब्सक्राइब गर्नु अनि आफूले आफूलाई हेरेर खुसी हुनु।
मट्टी मट्टीले
यस्तो अनुहार पनि युट्युबमा निक्ल्यो भने हाम्रो बेइज्जत कति हुन्छ नि।
होस्।
बेइज्जत चाहिँ किन हुनु हौ अनि? तपाईँ कतै पार्टीमा आउनुभएको होइन क्यारे, कतै सेमिनारमा हिँड्नुभएको होइन क्यारे, काम गर्न आउनुभएको हो। अनि काम गर्ने मान्छे यस्तै हुन्छ।
बारी खन्ने
मैले होइन, मलाई सङ्क्रान्ति मसन्त पानी आउँछ भनेर थाहा हुँदै हुँदैन मैले मसन्तीको दिन बारी खनेर यस्तो साह्रो भयो क्या। यी फेरि खन्नुपर्छ, बिस्तारै खन्ने हो अब, माथि माथि मात्रै।
अब फेरि खन्नुपर्छ।
मुला हाल्ने,
सागको बिरुवा भए त नत्र खोपिल्टा खोपिल्टा बनायो मल लाएर रोप्दा नि हुन्थ्यो।
कोला नबनाउने, यस्तो सिँगैमा मुला हालिदिने, पातलो गरेर नछर्ने, रोपिदिने क्या।
ए
अनि के अरे साग चाहिँ नहाल्ने,
छर्दाखेरि काहीँ पातलो काहीँ बालो। साग दिदीको पनि खानु पाइन्छ, मामको पनि खानु पाइन्छ, धेरै खाइँदैन।
मुला चाहिँ त्यहाँ पनि कहाँ खानु पाउँदैन र?
अचार हुन्छ नि त मुलाको त होइन?
ए
एक छाक एक छाक खाइन्छ।
ल फाइनली गाइज हामीले यत्रो काम
आउँदैन।
ए म पनि बोल्नु पर्यो अब।
सकिसक्यौँ। उहाँ भाउजू र हाम्रो माम भएर हामीले यत्रो काम गरिसक्यौँ। हेर्नुहोस् हाम्रो काम हेर्नुहोस् यता गाइज, यहाँ दिदी पनि आउनुभयो लास्टमा सघाउनलाई।
गाई
कोही
ल हाम्रो के पो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला।
यो खोर्सानी हो कि चिली हो?
ल भाउजू बाई भनिदिनु।
बाई।
माम बाई, बाई बाई।
यो पनि रहर लाग्छ। बाई बाई ल बाई।
माम बाई भन्नु।
माटो पनि दलेछ, मामले त नाकतिर माटो पनि दलेछ।
माम माम केही दुई तपाईँको केही छ कि कुरा भन्ने?
बाई गर्नु, बाई गर्नु।
Bye bye.
मेरो साग सरेको छैन, खनेको मात्रै भन्नु न,
केही छैन?
खै भइहाल्दैन।
भुलिहाल्यो नि। ल बाई बाई।
साग सरेको छैन।